पार्टीका नेता, कार्यकर्ता र जनतालाई समृद्धिको सपना बाँड्दै गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो। एकीकरणको एक वर्ष नपुग्दै पार्टी र नेतृत्वको कामकारबाहीका विषयमा नेताहरूको असन्तुष्टि सतहमै देखियो। गत पुसमा बसेको स्थायी कमिटी बैठकमा सचिवालय सदस्य वामदेव गौतम र स्थायी कमिटी सदस्य भीम रावलले पार्टीको कामकारबाहीमा असन्तुष्टि जनाउँदै लिखित प्रतिवेदन नै पेश गरे। त्यस्तै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रदेश इन्चार्जमा तोकिएको दोहोरो जिम्मेवारीप्रति असहमति जनाउँदै असन्तुष्टि पत्र बुझाएका थिए। त्यति मात्र होइन, सचिवालय बैठकमा आफूहरूले अपमानित महसुस गरेको भन्दै 4 नेताहरूले बैठक समेत बहिष्कार गरेका थिए।
अपमानित भयौँ हामी।
किन बस्छ बैठक चाहिँ, किन बसेन भन्नु त?
त्यो त बैठक आयोजना गर्ने।
एकीकरणमा ढिलाइ भएपछि गत पुसमा बसेको स्थायी कमिटी बैठकले 15 दिनको समय दिएर एकीकरणको खाका तयार पार्न 9 सदस्यीय कार्यदल गठन गरेको थियो। नेता रामबहादुर थापाको नेतृत्वमा गठित कार्यदलले करिब 2 महिनापछि अध्यक्ष द्वय सामु प्रतिवेदन पेश गरेको थियो। तर कार्यदलका 5 सदस्यले सचिवालय सदस्य विष्णु पौडेल र रामबहादुर थापाले एकलौटी निर्णयबाट प्रतिवेदन पेश गरेको भन्दै समानान्तर प्रतिवेदन अध्यक्ष केपी ओलीलाई बुझाए। त्यति मात्र होइन, नेकपाका 21 केन्द्रीय सदस्यले आफूहरू जिम्मेवारी विहीन भएको भन्दै महासचिव विष्णु पौडेलसँग कार्यविभाजनको माग समेत गरेका थिए।
केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन समेत नहुँदा सिङ्गो पार्टी पङ्क्ति बेरोजगार बनिरहेको छ। सरकारले गरेका कामहरूको बारेमा समाजमा अनेकन प्रश्न उठिरहेका छन्। पार्टी एकता किन अवरुद्ध भइरहेको छ? यत्रो चाहिँ सरकार र पार्टीको बिचको सम्बन्ध जुन नङ र मासुको जस्तो हुनुपर्ने हो, त्यो चाहिँ किन भइराखेको छैन? आज देशव्यापी पार्टी पङ्क्तिमा यी उठेका प्रश्नहरूको समाधान हामी समयमा गर्नुपर्दछ।
ठूलो अपेक्षाका साथ एकतामा सामेल भएका नेकपाका नेता कार्यकर्ता भने एकतामा भइरहेको ढिलाइप्रति निराश देखिन थालेका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।